दर्शकहरू नमस्कार, सुन्दर नेपाल.कमको अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर विश्वको जुनसुकै कुनाबाट पनि इन्टरनेटको माध्यमद्वारा मेरो आवाजलाई सुनिरहनु भएको छ। विशेषतः चुनावमा विजय भएका भन्दा पराजय भएका व्यक्तिले समाजमा धेरै काम गरिरहनु भएको छ। समाजमा जनताको लागि अहोरात्र खटिरहनु भएको अवस्था छ। जितेर आउनुभएका जनप्रतिनिधिहरू यति व्यस्त हुनुहुन्छ, उहाँहरूलाई कसैको फोन उठाउने सम्म फुर्सद नभएको अवस्था पनि हामीले कतिपय अवस्थामा अनुभव गर्दै आइरहेका छौँ। आज यसै गरी धनुषा जिल्लाको धनुषाधाम नगरपालिकामा गएको स्थानीय निर्वाचनमा मेयरको रूपमा उठ्नुभएका योग कुमार यादवजीको अनुहारलाई मैले तपाईँको अगाडि देखाइरहेको छु। यो स्क्रिनमा देखिएको अनुहारले विशेषतः धनुषाधाम नगरपालिकामा मेयरमा केही थोरै मतान्तरले पराजय बेहोर्नु परे पनि अहिले उहाँ पराजय भन्दा पनि एकदमै जनताको अगाडि निरन्तर विजयकै हिसाबले काम गरिरहनु भएको छ। आज उहाँसँगै रहेर म विशेष राजनीतिक कुराकानी लगायत उहाँ चुनावमा उठ्नुको उद्देश्य के थियो, मेयरमा यदि उहाँले जितेको भए धनुषाधाम नगरपालिकाको रङरोगन कस्तो बन्थ्यो त भन्ने विषयमा कुराकानी गर्नको लागि उपस्थित भएको छु। आज मैले उहाँलाई विशेष अतिथिको रूपमा निम्त्याएको छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गर्न पनि नबिर्सनुहोला। योग सर, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ?
सन्चै छु, धन्यवाद।
विशेष त मैले दर्शकलाई जानकारी गराइसकेँ, तपाईँ चुनावमा उठ्नुभयो मेयरमा, केही थोरै मतान्तरले पराजय बेहोर्नु पर्यो। जित र विजय र पराजय चुनावका दुईटा पाटा हुन्, यो निश्चय कोही विजय कोही पराजय हुनैपर्छ हैन। सुरुमै जनतासँग यो कुराको सरले स्पष्ट पारिदिनुहोस् कि वास्तवमा धनुषाधाम नगरपालिकामा यदि योग कुमार यादवले मेयरमा बाजी मारेको भए हुने परिवर्तन के के थियो?
धन्यवाद पवनजी। सबभन्दा पहिले म तपाईँलाई धन्यवाद दिन चाहन्छु र सुन्दर नेपाल युट्युब च्यानल मार्फत तपाईँ जुन यहाँ धनुषाधामसम्म पुग्नुभयो र धनुषाधामको बारेमा केही जिज्ञासा राख्नुभयो, त्यसको लागि म धन्यवाद दिन्छु। वास्तवमा म पूर्व नेकपा एमालेबाट उम्मेदवार भएको थिएँ र मेरो उद्देश्य भनेको धनुषाधाम धेरै पछाडि परेको ठाउँ हो। धनुषाधाम तपाईँ धनुषा एउटा पर्यटकीय ऐतिहासिक धरोहरको रूपमा धनुषाधाम हो। यहाँ सैकडौँ पर्यटकहरू सधैँ आइराख्छन्। त मेरो विचार के थियो भने पर्यटन सहितको पूर्वाधार धनुषाधामको विकासको आधार। प्रमुख रूपले यहाँ पर्यटनलाई विकास गर्न सक्यो भने धनुषाधाममा विकासको लागि पैसाको आवश्यकता पर्दैन। पर्यटनको आम्दानीले नै पर्यटकको जुन यहाँ ऐतिहासिक धनुषाधाम हो, यसको आम्दानीले नै हामी यो ठाउँलाई विकास गर्न सक्छौँ। र मेरो उद्देश्य थियो धनुषाधामलाई एउटा सुन्दर पर्यटकीय नगरीको रूपमा विकास गर्ने। यहाँ अहिलेसम्म हेर्नुहोस् तपाईँ, धनुषाधाम एउटा नगरपालिकाको मुटु हो, एउटा धार्मिक रूपले राम जानकीको विवाहसँग जोडिएको ऐतिहासिक ठाउँ हो। तर अहिलेसम्म तपाईँको 3 वर्ष भइसक्यो निर्वाचनको, अहिलेसम्म धनुषाधाम बजारमा चाहिँ धुला उडिरहेछ, कुनै किसिमको यस्तो विकास भएको छैन। र मेरो प्रथम प्राथमिकता हुन्थ्यो पर्यटनको विकास गरेर पर्यटकबाट आम्दानी लिएर हामीले धनुषाधामको विकास गर्ने भनेर मेरो सोच थियो।
योग सर, यहाँको कुरालाई मैले चट्टै काटिरहँदाखेरि अहिले 20औं वर्ष पछाडि भएको स्थानीय निर्वाचनमा जितेर आउनुभएका जनप्रतिनिधिहरूले चाहिँ के गरिरहनु भएको छ अहिले?
धन्यवाद। हेर्नुहोस् पवनजी, अहिलेको जनप्रतिनिधिहरू तपाईँ फोन गर्नुहोस्, फोन उठाउनुहुन्न, उहाँहरू यति व्यस्त हुनुहुन्छ। तर म हेर्छु कुनै काम पनि भएको छैन। धनुषाधाममा तपाईँको अहिले हेर्नुहोस् ग्राभलको बाटो छ यो, कि जब एउटा रात दिन पर्यटक आउने ठाउँ हो, ग्राभल छ, धुलोमा धुला धुला हुन्छ बजारमा।
तर गत साल त यहाँ खाल्डै खाल्डो थियो। हामीले सडक विभागमा गएर डीलाई बोलाएर यो ग्राभल पनि गराएको हो। तर जनप्रतिनिधि जहाँ आम्दानी हुन्छ, जहाँ दुई पैसा हुन्छन्, जुन रोडमा काम गरेर फाइदा हुन्छ त्यहाँ मात्रै काम गरिरहेछन्। विकासको कुनै मतलब छैन। धनुषाधामको धनुष मन्दिर हेर्नुहोस्, अस्तव्यस्त छ। यहाँ तपाईँको धार्मिक वन छ एउटा, 360 हेक्टर जग्गा छन् यहाँ वन, चारैतिर गाउँले गाउँ भरिएको ठाउँ हो र यो वनको विकासमा पनि कुनै चासो छैन। यो एउटा धार्मिक हिसाबले त्यो चाहिँ तपाईँको यो बाणगङ्गा नदी छ, के अरे लक्ष्मणले तीर हान्दाखेरि बाण हान्दाखेरि त्यो पानी आएको मूल छ, त्यसलाई बाणगङ्गाको विकास गर्न सक्यो, धनुष मन्दिरको विकास गर्न सक्यो, यहाँ पर्यटकीय रूपले एउटा वनको विकास गर्न सक्यो, एउटा जूको रूपमा विकास गर्न सक्यो। यो प्रादेशिक के अरे चिडियाखानाको रूपमा यो वनलाई विकास गर्ने भन्ने म एउटा यो संरक्षित वन परिषदको सदस्य पनि हो। वनलाई एउटा चिडियाखानाको रूपमा विकास गरे पनि यहाँ आम्दानी छ। तर यहाँको जनप्रतिनिधि, यहाँको हाम्रो मेयर साहब हुनुहुन्छ, अहिलेसम्म कुनै देखाइदियो हातमा गनेर कि म फलानो फलानो यस्तो यस्तो काम गरेछु, कुनै किसिमको नयाँ परिवर्तन भएको छैन। 3 वर्ष भइसक्यो, जनता पनि बुझिसकेका छन्। यहाँ हाम्रो यो धनुषा धाम भनेको पहाडसम्म छ, धारापानी के अरे भीमबान उत्तरी बेल्टमा तपाईँको पानीको समस्या यथावत छन्। मान्छेलाई पानी खान पुगेको छैन, नुहाउनलाई पानी छैन, सिँचाइको लागि पानीको व्यवस्था छैन। बजेट करोडौँ करोडौँ झ्वाम हुन्छ, तर कुनै पनि किसिमको नयाँ विकास छैन। धनुषाधामदेखि धारापानीसम्म 10 किलोमिटरको बाटो तपाईँ आउनुभयो होला, हेर्नुहोस् अस्तव्यस्त छ। रोडमै कोही परालको थुप्रो लगाएछ, कोही गाडी राखेछ, कोही केही मतलब छैन, सरसफाइ छैन, सरसफाइको अवस्था अस्तव्यस्त छन्। त्यस कारणले अहिलेको जनप्रतिनिधिहरू तपाईँको कुनै नयाँ किसिमको, अहिले यहाँको खास गरेर म नगर प्रमुखलाई भन्न चाहन्छु, मेयरलाई भन्न चाहन्छु, तपाईँ जनताले विश्वास गरेर जिताएको हो, तपाईँले यो ठाउँको विकास गर्नुहोस्, नभए फेरि 1-1.5 वर्षपछि चुनाव आउँदैछ, तपाईँलाई जनताले त्यसको निर्णय दिन्छन्।
सर, हामीले यही प्रश्न जनप्रतिनिधिलाई गर्यो भने उहाँहरू भन्नुहुन्छ प्रतिपक्षले हामीमाथि लगाएको आरोप हो, उहाँहरूको कामै कामको आलोचना गर्ने हो, उहाँहरूले हामीले जतिसुकै काम गरे पनि गरेको देख्नुहुन्न, हामी निरन्तर जनताको काममा छौँ भनेर उहाँहरू भनिरहनु भएको छ। यो कुरालाई सर कसरी सम्बोधन गर्नुहुन्छ?
तपाईँ धनुषाधाम बजार भनेको एउटा सानो बजार हो, धनुषाधाम नगरपालिकाको मुटु हो, धार्मिक ठाउँ हो, ऐतिहासिक ठाउँ हो। यही बजारमा तपाईँ घुम्नुहोस्, ग्राभल छ, धुला उडिरहेछ, पिच गर्न सकेको छैन, अनि के विकास भएको मान्ने? जति पनि पहिले धनुष मन्दिरको वरिपरि ढलान गरेको सहरी विकासबाट के अरे हाम्रो पूर्व सहरी विकासको डिजी हुनुहुन्थ्यो रमेश सिंह, उहाँको अगुवाईमा धेरै काम भएको छ। तर अहिलेको जनप्रतिनिधि देखाइदियोस्, यो बाटोमा अहिले हाम्रो यो रोड साइडमै घर छ, हेर्नुहोस् धुलै धुला हुन्छ, कहिले पानी छर्छ त्यो पनि छर्दैन। तर डीले स्वयं रोड विभागमा हामी जाँदाखेरि तपाईँको स्थानीयबाट पनि पहल हुँदैन। त्यही भएर हामीले बरु प्रतिपक्ष भएर पनि हामी काम गराइरहेको छौँ, रात दिन खटिरहेको छौँ। कुनै एउटा काम नयाँ देखाइदियोस् अहिलेको जनप्रतिनिधिले, त्यसको म चुनौती दिन चाहन्छु जनप्रतिनिधिलाई।
चुनावको बेलामा एउटा नारा लगाइयो, केन्द्रको सिंहदरबार गाउँ गाउँमा। आज सिंहदरबार आयो कि आएन सर गाउँमा?
धन्यवाद पवनजी। वास्तवमा सिंहदरबार गाउँ गाउँमा भनेको अधिकार जति जुन स्थानीय निकायमा छ त्यो वास्तवमा सिंहदरबार हो, तर त्यो कार्यान्वयन हुन सकिरहेको छैन। किन? जुन अधिकार जति छ, जस्तै न्यायिक समिति छन्, न्यायिक समितिले आफ्नो न्यायलाई सम्पादन गर्न सकेका छैन, काम गर्न सकेको छैन। अधिकार दियो सरकारले, के अरे संविधानले, र के भन्छ तपाईँको विकासको लागि बजेट दियो, तर त्यो चाहिँ कार्यान्वयन भइरहेको छैन। जनता चाहिँ मार्कामा छन्। गाउँमै सबै काम हुनुपर्ने हो, विकास हुनुपर्ने हो, तर त्यो वास्तवमा अहिले अब यो मलाई लाग्छ लोकतन्त्र र यो स्थानीय निकाय जुन छ, भर्खर फर्स्ट चुनाव हो, सायद त्यति थाहा पनि छैन, यिनीहरूले सिक्दैको अवस्था छ। तर सिंहदरबार त गाउँमा छ, तर त्यो वास्तवमा कार्यान्वयन हुन सकेको छैन। स्थानीय निकायको अधिकार जनप्रतिनिधिहरूले कार्यान्वयन गर्न सकेका छैन।
योग सर, खुलेर भनिदिनुहोस् एउटा कुरा, स्थानीय निर्वाचनमा जसरी अहिले देशमा तीन तहको सरकार, केन्द्र, प्रदेश र स्थानीय तह, अहिले एक किसिमको एनालाइसिस विश्लेषण भइरहेको अवस्था छ कि स्थानीय तह आएदेखि यहाँ भ्रष्टाचार बढ्दो छ, बजेटको दुरुपयोग भएको छ। तपाईँ यो कुरालाई कसरी भन्नुहुन्छ प्रत्याशित मेयरको उम्मेदवारको हिसाबले?
धन्यवाद। हेर्नुहोस्, वास्तविक कुरा हो यो, बजेटको दुरुपयोग भइरहेछ त्यो म भन्न सक्दिनँ। तर जति काम हुनुपर्ने हो त्यो भएको छैन। जति काम हुनुपर्ने हो, अब जस्तै कुनै योजनाको कुराहरू छन्, विकासका कुराहरू छन्, तर तपाईँको नगर्नुपर्ने काम गरिरहेछन्। अहिले तपाईँको जुन ठाउँमा ग्राभल नगर्नुपर्ने कृषि बाटो बनाएछन्, अहिलेको यहाँको मेयरले कृषि बाटो बनाएछन्। अब तपाईँको भर्खर माटो पुर्यो, तुरुन्तै माटो माथि ग्राभल हालेपछि त्यो ग्राभल तल धसेर जान्छ। मात्रै बजेटलाई चाहिँ वास्तवमा भन्यो भने बजेटलाई चाहिँ कसरी हात पार्ने त्यो अवस्था छ, नभएको होइन। तर अब वास्तवमा भने सबै ठाउँमा यस्तो होला भनेर म भन्न सक्दिनँ। यही हाम्रो मिथिला बिहारीमा हेर्नुहोस्, मिथिला नगरपालिकामा हेर्नुहोस्, अस्ति हामी गएको थियौँ, काम भएको हो, कुनै ठाउँमा काम भएको छ। तर यहाँ हाम्रो खास गरेर यो धनुषा धाममा कुनै पनि किसिमको नयाँ काम भएको छैन। जहाँ आम्दानी छ त्यहाँ काम गरिरहेछन् प्रतिनिधिहरू।
एउटा प्रत्याशित मेयरको हैसियतले चुनावमा तपाईँ पनि उठ्नुभयो, जनताको घर दैलोमा पुग्नुभयो, अहिले पनि जनताकै बिचमा आउनुहुन्छ। जनता अनगिन्ती समस्या लिएर तपाईँसँग पनि आइरहेको अवस्था छ। वास्तवमा जनता के चाहिरहेका छन्?
जनता तपाईँको वास्तवमा भनेपछि जनताको आधारभूत आवश्यकताहरू, आधारभूत आवश्यकता भन्दाखेरि शिक्षा, स्वास्थ्य, सिँचाइ। यहाँ कृषि प्रधान देश हो हाम्रो, किसानहरू बढी छन् हाम्रो धनुषाधाममा, सिँचाइको सुविधा हुनु पर्यो। उत्तरी बेल्टमा खानेपानीका समस्या छन्। यहाँका जनता खास गरेर तपाईँको सिँचाइ चाहिँ पुरा खेत खेतमा गरिदियो भने समस्या छैनन्, त्यसमा कतै ध्यान छैन नगरपालिकाको, नगर प्रमुखको। त्यसपछि हजुरको स्वास्थ्यका कुराहरू छन्, त्यसपछि शिक्षाका अस्ति स्कुलहरूको अवस्था अस्तव्यस्त छन्। स्कुलहरूमा तपाईँको खासै पढाइ लेखाइ छैन, तपाईँको कुनै अनुगमन छैन। एक त यो कोरोना महामारीको कारण तपाईँको अहिले 5-7 महिनादेखि स्कुलहरू बन्दै छ, अब भर्खरै खुल्न लाग्यो। तर वास्तवमा स्थानीय निकायमा जति स्थानीय निकायको जति क्षमता छ त्यो क्षमतालाई चाहिँ यहाँको खास गरेर म नगर प्रमुखलाई भन्छु कार्यान्वयन गर्न सकेका छैन। सिँचाइको नाममा जिरो छ, खानेपानीको नाममा जिरो। उत्तरी बेल्टमा हेर्नुहोस्, तपाईँको 1-1 किलोमिटर पानी बोकेर ल्याउनुपर्छ, त्यस्तो पहाडसम्म हाम्रो चुडेसम्म तपाईँको के भन्छ हाम्रो यो नगरपालिका हो। यो नगरपालिका त तपाईँको एउटा एकदम प्राकृतिकले यस्तो दिएको छ यो नगरपालिका। एक त धाम हो धनुषा धाम, अर्को यो चारैतिर जङ्गलै जङ्गल, के अरे चारैतिर गाउँै गाउँको बिचमा जङ्गल छन्, हाइवेसँग जोडेको छन्, पहाड पनि छन्, विभिन्न किसिमका एउटा वातावरण छन् र यहाँ धेरै सम्भावना छन्, विकास गर्ने सम्भावना धेरै छन्, जुन अहिलेको जनप्रतिनिधिले केही पनि गर्न सकेका छैन।
त्यसो भए एउटा कुरा अर्को पनि भनिदिनुहोस् सर, जनताको लागि भनेर आएको गणतन्त्र, लोकतन्त्र र स्थानीय तह, त्यसै बिचको स्थानीय तहमा जनताले पाएको उपलब्धि चाहिँ के त?
हेर्नुहोस्, लोकतन्त्र गणतन्त्र वास्तवमा भन्ने हो भने राम्रो व्यवस्था हो। यसलाई चाहिँ राम्रो किसिमबाट यसको संविधानलाई कार्यान्वयन गरेर जनप्रतिनिधिहरू वास्तवमा इमान्दार हुनुपर्छ। इमान्दारीपूर्वक काम गर्यो भने जनताले यहाँ जनतालाई आधारभूत आवश्यकता जुन छ त्यो अवश्य पनि पाउँछ। तर जनप्रतिनिधिहरू वास्तवमा भनेपछि त्यस्तो किसिमबाट काम गरिरहेको छैन।
अहिले नेपालको 77 जिल्लामा केही समयदेखि राजतन्त्र चाहियो भनेर आवाज उठिरहेको छ, सडक तताइएको छ, सडकमा आन्दोलन जारी छ, झन्डा बोकेर राजा आऊ देश बचाऊ भनेर नारा लागिरहेको अवस्था छ। यसलाई तपाईँहरू कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, म यसलाई कसरी विश्लेषण गर्छु भने वास्तवमा राजा ल्याऊ भन्छ, कसलाई ल्याउने राजा त? को राजा त? राजा अहिले जुन राजा ल्याऊ भन्नेहरू एउटा सपनामा छन्। अहिले मान्नु वास्तवमा भनेपछि देशको अवस्था, मान्नु कोरोना महामारीको कारण सरकार पनि र आर्थिक अवस्था पनि कमजोर भइरहेछन्, नभएको होइन, सरकारले काम गरेको छैन भन्ने कुरा होइन, तर केही व्यक्तिहरू बेसी नकारात्मक किसिमले जान्छन्, राम्रो काम गर्यो भन्दैनन्, सानो केही गल्ती छ भने यो यस्तो गर्यो उस्तो गर्यो भनेर आरोप लगाइरहेछन्। वास्तवमा राजा आएर अथवा 30 वर्षसम्म हामीले राजाको शासन हेरेको हो। यहाँ 30 वर्षसम्म यहाँ तपाईँको पञ्चायती काल थियो। हामी धनुषाधाममा तपाईँको यहीँको हामी के अरे जन्म भएको हाम्रो ठाउँ हो धनुषाधाम। यहाँ हामी चाहिँ गाछीमा बसेर रुखको मुनि बसेर पढेको, स्कुल थिएन, तपाईँको बाटोघाटो थिएन, बिजुली थिएन। लोकतन्त्र आएपछि तपाईँको बिजुली आयो, यहाँ बाटोघाटो बन्यो, के अरे स्कुलहरू बन्यो, हामीले यहाँ क्याम्पस बनाएका छौँ, क्याम्पस बनायो, तर 30 वर्षमा पञ्चायती कालमा राजाको शासनमा कुनै पनि किसिमको विकास भएको छैन। केही व्यक्तिहरू जुन राज परिवारहरूसँग जोडिएको व्यक्तिहरूको हल्ला हो, त्यो सपना मात्रै हो, नसोचे हुन्छ। जनता बुझिसकेका छन् कि कसले विकास गर्छ। लोकतन्त्र नै अनिवार्य हो देशमा, लोकतन्त्रले नै नेपालमा विकास हुन सक्छ। राजतन्त्रले एकतन्त्री शासन, हामी 103 वर्ष राणा शासन जनताले हेरिसकेका छन्, कति दुःख पायो, कुनै पनि स्कुल थिएन देशमा। स्कुलको नाउँमा चन्द्रशमशेरले एउटा चाहिँ स्कुल खोलेको थियो। पञ्चायती कालमा तपाईँको मात्रै आसेपासेहरूलाई चाहिँ बजेट, जनताले विकासको नाममा बजेट देखेको थिएन, हेरेको थिएन गाउँमा कि यो विकास गरौँ। अहिले वडामा चाहिँ करोडौँसम्म बजेट आउँछ, जनताले विकास गरिरहेछन् उपभोक्ता समिति बनाएर। अब रहेको यसलाई सही रूपले कार्यान्वयन गर्ने विषय हो। विकास नभएको होइन, विकास गरिरहेछन्, तर कतै कहीँ कुनै कमजोरी छ भने त्यसलाई हाइलाइट गर्ने, काम भएको नदेख्ने। हाम्रो धनुषाधाममा यहाँ धनुषाबाट हाइवे जोड्ने बाटो थिएन, तपाईँको हिँड्ने ठाउँ थिएन, गढीको एउटा टायर गराएको लिक थियो, जनकपुर जाने बाटो थिएन। अहिले दुईतिर तपाईँको बाटो भएको छ, तपाईँको हरेक चिज सञ्चार, हामी चाहिँ तपाईँको यहाँ सञ्चारको सुविधा थिएन, फोन गर्ने एउटा ठाउँ थिएन, अहिले सारा विकास भइरहेछन्। विकास नभएको होइन, तर केही व्यक्तिका कारण यो 10-20 वटा, म पनि 50-100 वटा मोटरसाइकल ल्याएर नाडा जुलुस लगाउन सक्छु, त्यो मात्रै हो। यो राजतन्त्रको हल्ला भनेको सपना हो, कल्पित हो, त्यो सम्भव छैन। जनतालाई लोकतन्त्र चाहिन्छ र लोकतन्त्रले नै देशमा विकास हुन्छ। जनताको लागि जनताले गर्ने र जनताद्वारा गर्ने शासन भनेको लोकतन्त्र हो। त्यस कारणले लोकतन्त्र नै नेपालको लागि अपरिहार्य।
गठबन्धन धरापमा पर्यो भनिन्छ नि
होइन। हेर्नुहोस्, अब हेर्नुहोस् के छ भने पार्टीमा विभिन्न किसिमको समस्याहरू आउँछन्, नआउने होइन। अब विभिन्न किसिमका जस्तै सहमतिका कुराहरू छन्। अब अहिले हाम्रो पार्टी चाहिँ सङ्क्रमण कालमा छन्, पार्टी अहिले पूर्ण रूपले एकता पनि भइसकेका छैनन्। माथि सचिवालय गठन भयो, थायी कमिटी भयो, केन्द्र कमिटी भयो, प्रदेशसम्म आयो। हाम्रो जिल्ला पनि अहिले गठन भएको छैन, जिल्लामा केही विवादै छन्। क्षेत्र कमिटी होला, स्थानीय तपाईँको नगरपालिकाको कमिटीहरू होला। हामी अलगै अलग छौँ। पार्टी एक भइसक्यो, निर्वाचन आयोगमा सूर्य छिनलाई चाहिँ मान्यता दियो, तर हामी अहिले पनि एउटा व्यवहारिक रूपमा एउटा एक ठाउँमा बसिरहेको छौँ। हामी पूर्व माओवादी र पूर्व एमाले हामी नेकपा भएछौँ, तर विभिन्न समस्याहरू छन्, नभएको होइन। यसलाई नेताहरूले बुद्धिमत्तापूर्वक ढङ्गले सुल्झाउने नै हो। अब के अरे भिडिरहेछन्, कसैले अब हल्ला चलाइदिन्छ कि पार्टी फुट्छ, यो हुन्छ, पार्टी फुट्दैन। नेताहरू चाहिँ भिडिया छन्, पार्टी फुट्न दिँदैन, अध्यक्ष अध्यक्षको लडाइँ हो। अब अहिले नै बहुमत र अल्पमतको बहुमत र अल्पमत गर्न चाह्यो भने अहिले समस्या समाधान हुँदैन। अहिले चाहिँ तपाईँको सहमतिले नै जानुपर्छ र नेताहरूले चाहिँ बुद्धि पुर्याएर काम गर्छन् भन्ने हामीलाई लागेको छ। हामी त आग्रह गर्छौँ उहाँहरूलाई, हाम्रो एउटा विशाल पार्टी नेकपा भएछ, यो पार्टीले नै यो परिवर्तन ल्याउन सक्छ, विकास गर्न सक्छन्। अन्य पार्टी यथास्थितिवादी छन्, नयाँ किसिमको परिवर्तन ल्याउन सक्दैनन्। त्यस कारणले हामी नेताहरूलाई पनि आग्रह गर्छौँ कि हामी पार्टीलाई एक ढिका बनाएर लैजाउँ, कुनै गठबन्धन धरापमा छैन र यो सबै मिलेर जान्छ। पुनः अब हाम्रो थायी कमिटीको बैठक बसिरहेछ, सबै मिलेर जान्छन्, त्यस्तो समस्या छैन।
सर। अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा अब एउटा कुरा जनताको अगाडि स्पष्ट पारिदिनुहोस् कि आम जनताले तपाईँलाई हेरिरहनु भएको छ, अब योग कुमार यादवजी चुनावमा आउने कि नआउने, अब अर्को स्थानीय निर्वाचनमा
अब हेर्नुहोस्, म कस्तो मान्छे हो भने काम गर्दै जाने हो, जनताको सेवा गर्ने हो, पार्टीको काम गर्ने हो, निरन्तर लाग्ने हो। तर म यो हुन्छु भन्ने म आशा गर्ने मान्छे होइन। मलाई यही चाहिन्छ भन्ने कुरा होइन। यदि पार्टीले भोलि मूल्याङ्कन गर्यो भने, मेरो काम राम्रो हेऱ्यो भने पार्टीले अवश्य पनि मूल्याङ्कन गर्छन् र म जनताको बिचमा सेवा गर्ने मौका पाउँछु। र अहिले नै म यस्तो गर्छु, यस्तो हुन्छु म केही भन्दिनँ। म भनेको काम गर्ने हो, मेहनत गर्ने हो, फलको आशा गर्ने होइन।
कर्म गर्ने, फलको आशा नगर्ने।
कर्म गर्ने, फलको आशा गर्ने होइन। फल त पाइहाल्छ, यदि राम्रो कर्म छ भने फल अवश्य पाउँछ। म फलको आशा गर्दिनँ, काम गर्ने हो। अहिले पनि 24 घन्टा जनताको बिचमा काम गर्दैछु अनि विकासको लागि काम गर्दैछु, सङ्गठनको काम गर्दैछु। पार्टीले, हाम्रो सङ्गठनले मूल्याङ्कन गर्यो भने, जनताले मूल्याङ्कन गर्यो भने म अवश्य पनि जनताको बिचमा आउँछु, नआउने होइन, मेरो त्यो सोच छ।
सर अब हामी अन्त्यमा छौँ। Sundar Nepal.com YouTube channel मार्फत तपाईँको अन्तर्वार्ता देश विदेशमा रहेर हेर्नुहुने नेपाली लगायत तपाईँकै स्थानीय तहका जनप्रतिनिधि सम्पूर्णलाई अन्त्यमा भन्न मन लागेको कुरा केही छ भने जनताको लागि प्लिज राख्न सक्नुहुन्छ।
धन्यवाद पवनजी। म जनप्रतिनिधिहरूलाई खास गरेर यहाँको नगर प्रमुख बालेश्वरजीलाई भन्छु कि तपाईँ धनुषाधामको विकास जुन अहिलेसम्म केही गर्नु भएको छैन त्यसमा ध्यान दिनुहोस्। धनुषाधाम बजारमा चाहिँ धुलै धुला उडेको छ, तपाईँ पिच गराउनुहोस् रोड। उत्तरी बेल्टमा भीममान, धारापानी, मुर्गिया, बन्डाजी, हरिपुरमा खानेपानीका समस्या छन्, सिँचाइका समस्या छन्, यहाँ पनि अरू ठाउँमा पनि सिँचाइका समस्या छन्। यो कामहरू गर्नुहोस् अनि जनताले दिएको तपाईँको मतको जनताले मूल्याङ्कन हुन्छ। नभए तपाईँ यस्तै तरिका हो भने तपाईँलाई फेरि पनि यहाँको जनताले मूल्याङ्कन गर्नेछ। र म जनतालाई पनि भन्न चाहन्छु, हाम्रो नेकपा हामी रात दिन जनताको बिचमा छौँ। तपाईँहरूलाई यहाँ नवौँ वडाको साथीहरूलाई म भन्न चाहन्छु, आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, कुनै पनि किसिमको समस्या हुन्छ भने मलाई पनि सम्झिनुहोस्, मलाई फोन गर्नुहोस्, म तपाईँहरूको समस्यामा समाधान गर्न तयार हुन्छु। र यो विकासको विषय अहिले जनप्रतिनिधिको जिम्मा छन्, अब हामीले भनेको सहयोग गर्ने हो त्यसमा। र म आदरणीय जनसमुदायलाई भन्छु कि हाम्रो नेकपा नै परिवर्तनको मेन आधार हो भन्ने म आग्रह गर्छु।
हस् योग सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय जनताको लागि आफ्ना दुई चार कुरा सम्बोधन गरिदिनु भयो, त्यसको लागि sundarnepal.com YouTube channel तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद पवनजी, तपाईँलाई पनि यति टाढाबाट चन्द्र निरापुरबाट आएर तपाईँ यो क्षेत्रको गतिविधि, यो जनताको जुन विकासका गतिविधि बुझेर यो के अरे मार्फत के अरे युट्युब मार्फत राखिदिनु भयो र राख्न प्रयास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई पुनः स्वागत।
हस्, धन्यवाद।